गृहमन्त्रीलाई सुदनको प्रश्न, निक्लोस भुसाल र महेश बस्नेतको अभिव्यक्तिमा फरक के देख्नुभयो? हामी नेपालका संयोजक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रश्न गरेका छन्। निक्लोस भुसाललाई मात्र पक्राउ गरेको भन्दै सामाजिक सञ्जाल मार्फत गुरुङले गृहमन्त्रीलाई प्रश्न गरेका हुन्। महेश बस्नेतलाई अहिलेसम्म पक्राउ नगरेको भन्दै सुदनले भने, निक्लोस भुसाल र महेश बस्नेतको अभिव्यक्तिमा आखिर फरक के देख्नुभयो गृहमन्त्रीज्यू? अनि किन निक्लोस मात्रै पक्राउ परे? यसअघि यस्तै स्ट्याटस अभियन्ता भावना राउतले पनि राखेकी थिइन्। हामी नेपालका संयोजक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालप्रति आक्रोशसहित प्रश्न गरेका थिए। महेश बस्नेतलाई छाडेर निक्लोस भुसाललाई मात्र पक्राउ गरेको भन्दै गुरुङले गृहमन्त्रीप्रति आक्रोशसहितको प्रश्न गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेख्दै सोधे, निक्लोस भुसाल र महेश बस्नेतको अभिव्यक्तिमा आखिर फरक के देख्नुभयो गृहमन्त्रीज्यू? अनि किन निक्लोस मात्रै पक्राउ परे? कि शक्तिशालीलाई नछुने ओली सरकारकै पारामा ढल्किनु भएको हो? उनले बन्द कोठामा प्रश्न गर्दा गर्दा थाकेर आएको अभिव्यक्ति भएको जिकिर गरे। साथै उनले जेनजी आन्दोलन पनि हार्दै गरेको उल्लेख गरे। बन्द कोठामा प्रश्न गर्दा गर्दा थाकेर आएको अभिव्यक्ति हो यो, लाग्छ आन्दोलन हार्दैछ, उनले भने। हाम्रो अलोकप्रिय गृहमन्त्रीको लागि यो सन्देश। तपाईले जनताको भरोसा पूरा गर्न सक्नु भएको छैन। देशबाट हत्यारालाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर भन्ने आवाज उठ्दा जेनजीलाई कारवाही गर सुन्ने गृहमन्त्री पदमा टाँसिएर बस्नु राष्ट्रप्रति अपमान हो। शहीदको रगत सम्झनुहोस्, नेपाल र नेपालीको आशा र आँसु सम्झनुहोस्, काम गर्न नसके पद छोड्ने गर्नुभएको बाचा सम्झनुहोस्। ओमप्रकाश अर्यालज्यू, अब त्यो समय आएको छ, किनभने अब 2 महिना हुन लागिसक्यो। न त कुनै भ्रष्टाचारलाई कारवाही भयो, न त कुनै हतियारालाई। अहिलेसम्म के हुन्छ कि भनेर देशको हितका लागि लड्दा मैले भ्रामक समाचारद्वारा यत्रो अपमानदेखि चरित्र हत्या समेत सहेर बसेँ। कुनै स्पष्टीकरण पनि दिन उचित ठानिन, किनभने मैले सोचेको थिएँ कामले देखाउँछ र कामले बोल्छ, अनि नेपाली जनताले बुझ्नेछन् एक दिन। र अझै पनि देश बन्छ भन्ने करोडौँ अट्याकहरू सहन तयार छु, तर अब तपाईहरूबाट आशा मरिसकेको छ। हामी लड्यौँ योग्य, इमान्दार र परिणाम देखाउने नेतृत्वको लागि। हामी भ्रष्टाचार अन्त्य र राष्ट्रको भविष्य सुरक्षित गर्न उठ्यौँ। अब भित्र मनमै सोच्नुहोस्, चुनाव गराएर निक्लिन्छु। त्यसैले चेतना होस्, चुनावको नाटक नचलोस्। 84को चुनाव 82मा सार्नलाई गरिएको आन्दोलन होइन यो। नेपाली जनता र जेनजीका मागहरू सम्बोधन हुँदैन भने यसपालिको चुनाव हुन दिइने छैन। अझै पनि गृहमन्त्रीको पदमा टाँसिएर जुका जस्तो बस्नुहुन्छ भने 2 दिनपछिको प्रेस कन्फरेन्सले तपाईँको भविष्य निर्धारण गर्नेछ। प्रधानमन्त्रीको प्रिय पात्रो बनेर कुर्ची बच्छ भनेर सोच्नुहुन्छ भने त्यो तपाईँको भ्रम हो। Do your damn job that you have been sent for. जनता जागिसके, युवा जागिसके। यसअघि यस्तै स्ट्याटस अभियन्ता भावना राउतले पनि राखेकी थिइन्। जेनजी अभियन्ता रक्षा बमलाई मन्त्री बन्नबाट आफूले रोकेको भन्दै हामी नेपालका संस्थापक सुदन गुरुङले बोलिरहेको अडियो सार्वजनिक भएको थियो। आइतबार नेपाल प्रेस अनलाइनमै सुदनको भनिएको उक्त अडियो सार्वजनिक गरेको छ। सार्वजनिक अडियोमा सुदूरपश्चिमकै जेनजी युवाहरू पनि बोलिरहेका सुनिन्छ। उनीहरूले सुदूरपश्चिमबाट प्रतिनिधित्व हुने गरी हालसम्म कोही पनि मन्त्री नबनेको विषयमा दबावमूलक कुरा राख्छन्। त्यसपछि सुदनको आवाज सुनिन्छ, जसमा उनी भन्छन्, रक्षा बमलाई हामीले रोकेको हो, उसको एनजिओ आइएनजिओमा नाम मुछिएपछि हामीले रोकेको हो। मन्त्रीमा रक्षाको नाम आउँदा आफूलाई नसोधेको सुदूरपश्चिमका केटाहरूलाई पनि नसोधेको रोकेको सुदनले बोलेको सुनिन्छ। रोक्ने म हो सबै केटाहरूले भनेपछि त्यही अनुसारले जानु पर्थ्यो कि पर्थेन? सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने हो भने सबै केटाहरूलाई सोध्नु पर्थ्यो कि पर्थेन? सुदूरपश्चिमबाट के गर्ने भनेर जेनजीहरूलाई सोध्नुपर्छ कि पर्दैन? सुदनले भनेका छन्। अगाडि एक ठाउँमा उनले रक्षा बम हुनु हुँदैन भनेर हामीले भनेका छौँ, सोध्नु पर्यो नि यार, बच्चाहरू छन्, सुदूरपश्चिमको यत्रो ग्याङ छ, टिम छ, टिम लिडर भएर आएको छ सुदूरपश्चिमदेखि पनि भनेका छन्। सँगै उनले काठमाडौँमा बसेर सुदूरपश्चिमको कुरा गरेर भएन भाइ यो भनेको पनि सुनिन्छ। त्यसै क्रममा केही आवाज रक्षा विवेकशील साझाको मान्छे हो दाइ, उसको बारेमा हामीलाई इतिहास थाहा छ, विदेशी अर्गनाइजेसनको फन्डिङबाट यसले अर्गनाइजेसन चलाउँछ, म यो अर्गनाइजेसनको सदस्य हुन पाउँदा एकदमै खुसी छु भनेर सार्वजनिक रूपमा भनेको पनि छ।
भनेर बोलेको पनि सुनिन्छ। यो सबै कुरामा गृहमन्त्री ओमप्रकाश अर्यालले खेलिरहेको पनि सुदनले भनेको सुनिन्छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले भने, हामी नेपालका संयोजक सुदन गुरुङलाई बोलाएका छन्। हर्कले सुदनलाई आफूसँगै ढुङ्गा बोकेर श्रमदान गर्न बोलाएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सुदनजी कता हुनुहुन्छ, आउनुहोस् है ढुङ्गा बोकौँ, जय श्रमदान।
ठिकै छ। अब गृहमन्त्रीजीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब हजुरहरूले हत्याराहरूलाई कारवाही गर्न सक्नु भएको छैन, जेनजीको माग पुरा गर्न सक्नु भएको छैन। 80 जनाले यहीबाट ज्यान गुमाएर हुरेर अहिले बिचरा शहीद परिवारको हालत त्यो छ, त्यहाँ केही गर्न सक्नु भएको छैन। अब हजुरहरूले गर्ने भनेको हामी जस्ता सोझा साझा बिचरा घाइते बिचरा शहीद परिवार जसले चाहिँ हत्यारालाई कारवाही गर भनेर यहाँ माग गरेछ, उहाँहरूलाई पनि पक्राउ गर्नुहुन्छ भने त हामीलाई के छ र? अब 3 जनालाई पक्राउ गरिसक्नु भएको रहेछ। नौदुर्गा हो, हामी कार्यक्रम होइन, हामी यो एउटा माग मात्र राखौँ भनेर हो। अब यस्तो छ हेर्नु, आफ्नो आफैले बनाएको सरकार यो हालत छ। ल म कार्यक्रममै जान्छु। ल म बाइक यता
निकोलस भुसाललाई प्रहरीले यहाँबाट हटाउँदै गरेको देखिन्छ।
छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारवाही गर्न माग राख्छौँ भन्दा पनि नदिने, यो साह्रै साह्रै बढी भइसक्यो। याद गर्नु। अब कहाँ छ बाइक?
बाइकै कहाँ गयो भने
भन्नुहोस् न, गृहमन्त्रीजी हेर्दै राख, तेरो पनि पाला हुन्छ, त्यति भन्न चाहन्छु। है, कस्तो छ नि हत्यारालाई कारवाही गर है।
दर्शकवृन्द, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा उम्मेदवार दिएका डाक्टर निकोलस भुसाललाई प्रहरीले माइतीघर मण्डलामा आएपछि पक्राउ गरेको छ। तपाईँ देखिरहनु भएको छ, स्थान, समय र अनुमति नलिएको भन्दै
777 नम्बर गाडीमा लगिएको छ।
पक्राउ गरेको छ, समाधान लगिसकेको छ।